नेपालको बिजुली व्यापारले मार्यो ठुलो छलाङ, 9 महिनामा 20 अर्बको कमाई, कसरी फेरिँदैछ अर्थतन्त्र? नेपालको इतिहासमा एउटा ठुलो आर्थिक क्रान्तिको नयाँ अध्याय सुरु भएको छ। हो, सोमबारदेखि नेपालले पुनः बंगलादेशतर्फ 40 मेगावाट बिजुली निर्यात सुरु गरेको छ। नेपालमा बगेको पानी र उत्पादन भएको बिजुलीले अब छिमेकी बंगलादेशका उद्योग र घरहरू उज्यालो बन्नेछन् भने नेपालमा करोडौँ होइन, अर्बौँ विदेशी मुद्रा अर्थात् अमेरिकी डलर भित्रिनेछ। तर यो खुसीको खबरभित्र एउटा यस्तो भू-राजनीतिक पेचिलो कथा पनि लुकेको छ, जसले नेपालको जलविद्युत व्यापारको साँचो कसको हातमा छ भन्ने प्रश्न पार्छ। बंगलादेशले नेपालसँग थप 20 मेगावाट बिजुली मागिसकेको थियो। ऊर्जा सचिव स्तरीय बैठकले निर्णय पनि गरिसकेको थियो। तर नेपाल र बंगलादेशको सीमा सँगै नजोडिएका कारण बीचमा रहेको एउटा छिमेकी देशले रेड सिग्नल देखाउँदा यो वर्ष नेपालले थप करोडौँ कमाउने मौका गुमाएको छ। आखिर किन रोकियो बंगलादेश जाने थप बिजुली? 5 महिनामा नेपालले बंगलादेश र भारतबाट कसरी कति अर्ब कमाउँदैछ र कसरी जलविद्युत नेपालको सबैभन्दा ठुलो लाइफलाइन बन्दैछ? सबैभन्दा पहिला बुझौँ बंगलादेशसँगको यो व्यापार गणित। नेपालले जुन 15 देखि नोभेम्बर 15 सम्म अर्थात् वर्षायामको यो 5 महिना बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने अनुमति पाएको छ। यो बिजुली नेपाल विद्युत प्राधिकरण मातहतका दुई ठूला आयोजनाहरू त्रिशुली जलविद्युतबाट 18.60 मेगावाट र चिलिमे जलविद्युतबाट 21.40 मेगावाट गरी कुल 40 मेगावाट सङ्कलन गरेर पठाइँदैछ। सम्झौता अनुसार यो बिजुलीको बिक्री दर प्रति युनिट 6.40 अमेरिकी सेन्ट तोकिएको छ। गत वर्ष मात्रै नेपालले यसै गरी 147 गिगावाट our विद्युत बंगलादेश पठाएर 9.436 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 94.5 लाख डलर आम्दानी गरेको थियो। यस वर्ष डलरको भाउ बढेर प्रति डलर 152 रुपियाँ पुगेका कारण नेपालले यो महिनामा मात्र करिब 1 अर्ब 43 करोड 43 लाख रुपियाँ खुद आम्दानी गर्नेछ। प्रसारण लाइनको केही चुहावट कटाउँदा पनि यो नेपालका लागि विदेशी मुद्रा आर्जनको निकै ठुलो र भरपर्दो स्रोत हो। तर यो व्यापार सुन्दा जति सजिलो छ, जमिनमा त्यति नै पेचिलो छ। नेपाल र बंगलादेशको सिमाना सिधा जोडिएको छैन। त्यसैले नेपालको बिजुली भारतीय संरचना र प्रसारण लाइन प्रयोग गरेर मात्र बंगलादेश पुग्न सक्छ। यसको अर्थ भारतको अनुमति र प्राविधिक स्वीकृति बिना नेपालले बंगलादेशलाई एक युनिट पनि बिजुली बेच्न सक्दैन। भर्खरै नेपाल र बंगलादेशको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको सातौं बैठकले हाल गइरहेको 40 मेगावाटमा थप 20 मेगावाट थपेर कुल 60 मेगावाट बिजुली बंगलादेश लैजाने सहमति गरेको थियो। बंगलादेश यो बिजुली किन्न आतुर थियो र नेपालसँग पर्याप्त बिजुली पनि थियो। तर भारतबाट आवश्यक ट्रान्जिट र व्यापार सम्बन्धी थप स्वीकृति नआएका कारण यो योजना तत्कालका लागि तुइएको छ। नेपाल विद्युत प्राधिकरणका कामु कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठका अनुसार भारतीय स्वीकृतिको अभावमै यो वर्ष अतिरिक्त 20 मेगावाट बिजुली निर्यात सम्भव हुन सकेन। यद्यपि हाल भइरहेको 40 मेगावाटका लागि भने सन् 2029 अक्टोबर 2 सम्म सुरक्षित अनुमति नेपालसँग छ। बंगलादेशमा केही कोटा रोकिए पनि नेपाली जलविद्युतको सबैभन्दा ठुलो बजार भारत बनेको छ। 2078 सालमा जम्मा 39 मेगावाटबाट सुरु भएको नेपालको निर्यात यात्रा अहिले 1125 मेगावाटबाट नाघिसकेको छ। हाल भारत र बंगलादेश दुवै गरेर नेपालले कुल 1165 मेगावाट विद्युत बिक्रीको आधिकारिक स्वीकृति पाइसकेको छ। प्राधिकरणको पछिल्लो तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म जम्मा 9 महिनामा मात्रै नेपालले भारत र बंगलादेशमा बिजुली बेचेर 20 अर्ब 41 करोड 56 लाख रुपियाँ आम्दानी गरिसकेको छ। जबकि यो अवधिमा नेपालले हिउँदको समयमा भारतबाट जम्मा 7 अर्ब 39 करोड मात्र बिजुली किनेको थियो। अर्थात् नेपाल अब बिजुली व्यापारमा खुद नाफा कमाउने देश बनिसकेको छ। गत वर्षको तुलनामा नेपालको विद्युत निर्यात क्षमता 38 प्रतिशतले बढेको छ, जसले नेपालको अर्थतन्त्रलाई ठूलो राहत दिएको छ। अहिले नेपालको कुल जडित विद्युत उत्पादन क्षमता करिब 4300 मेगावाट पुगिसकेको छ र सरकारले आगामी आर्थिक वर्षभित्र थप 1040 मेगावाट प्रणालीमा जोड्ने लक्ष्य राखेको छ। यदि यो लक्ष्य पूरा भएमा नेपालको कुल क्षमता 5500 मेगावाट माथि पुग्नेछ। उदाहरणका लागि हालैको एक दिनको तथ्याङ्क हेरौँ। नेपालको कुल ऊर्जा माग 60,428 मेगावाट our हुँदा हाम्रो आन्तरिक खपत 43,502 मेगावाट our मात्रै थियो। उच्च मागको समयमा पनि नेपालमा 2176 मेगावाट मात्रै बिजुली चाहिने हुनाले बाँकी रहेको अतिरिक्त बिजुली निर्धक्क रूपमा भारत पठाइयो। सोही दिन मात्र नेपालले भारततर्फ 536 मेगावाटसम्म बिजुली निर्यात गरेको थियो। निसन्देह बङ्गलादेशमा सुरु भएको यो 40 मेगावाटको निर्यात र भारतसँग भइरहेको अर्बौंको व्यापारले नेपालको पानीलाई साँच्चीकै सेतो सुनमा परिणत गरिदिएको छ। 5 महिनामा 1 अर्ब 43 करोडभन्दा बढी केवल बङ्गलादेशबाट मात्रै आउनुले यो पुष्टि गर्छ कि भविष्यमा कूटनीतिक पहल बलियो बनाएर 60 मेगावाट वा त्योभन्दा बढी निर्यात गर्न सके देशको व्यापार घाटा धेरै हदसम्म कम हुनेछ। तर यसका लागि नेपालले भारतसँगको कूटनीतिक सम्बन्धलाई अझ परिपक्व र व्यावहारिक बनाउन आवश्यक छ, ताकि बङ्गलादेश जस्ता तेस्रो देशमा बिजुली बेच्दा कूटनीतिक अडचनहरू झेल्नु नपरोस्। नेपालको जलविद्युतको यो स्वर्णिम यात्रा आगामी दिनमा अझै अघि बढोस्। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।